सालो मालो पातको सुनचानी निहिर नै हाल्देऊ।
आमा, घाँसको भारी पुग्यो?
हजुर, घाँसको भारी पुग्यो बाबु।
ए आउनु न, एकछिन कुरा गरौँ है।
हुन्छ हुन्छ बाबु। कुन ठाउँबाट आउनु हो बाबु?
ए हामी चाहिँ मिडियाबाट आएको है।
हो,
ल आउनु त कुरा गरौँ।
पहाडमा भेडा च्याङ्रा चढाउँदै आफ्ना दुःखहरू गीत सङ्गीत मार्फत व्यक्त गर्ने आमा, सल्यानी आमा, सोही आमाको भिडियो आज वास्तविक खबर युट्युब च्यानलमा प्रस्तुत गरेका छौँ। आशा गर्छौँ आजको यो भिडियो पुरा हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनुहुनेछ।
आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै छौँ बाबु।
ए हजुरको नाम भन्नुहोस् त।
मेरो गङ्गादेवी बस्नेत, म महिला स्वयंसेविका, नगरपालिका 4,
हजुर हजुर हजुर।
पेदी खोला।
ए बागचौर नगरपालिका 4 है, सल्यान जिल्लामा बस्नुहुन्छ।
हजुर हजुर
ए एकदम रमाइलो आमा हो, एकदम रमाइलो हुनुहुन्छ।
हजुर।
घाँस काट्दै गर्नुभएको थियो, अलिकति काम गर्दा गर्दै पनि हामी तपाईँलाई डिस्टर्ब गऱ्यौँ।
गर्नु भएन बाबु।
ए जे रमाइलो कुराकानी गर्नुहुन्छ नि त हजुरले है, त्यही भएर पनि हामीले तपाईँले घाँस काट्दा काट्दै चाहिँ यो भिडियो बनाऊ भनेर बनाएका छौँ आज सल्यान जिल्लामा आएर है।
हजुर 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 हजुर
एकदम रमाइलो कुराकानी हुनेछ आमा र म बिच। तपाईँ चाहिँ एकदम अग्लो ठाउँमा बस्नुहुन्छ, या दुई तिनवटा घर मात्रै छन् होइन?
हजुर।
ए घरमा चाहिँ कतिजना हुनुहुन्छ आमा?
हाम्रो पहिले त 14 जना आउँथे, अहिले छुट्टिएर अहिले 7 जना जान्छ।
ए कति वर्ष पुग्नुभयो आमा?
म 50 वर्षकी पुगेँ, 23 सालको जन्म हो।
ए 50 वर्ष हुनुभयो है। ए 2023 सालमा जन्मिनु भयो।
हजुर।
ए छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
7 जना छन्, 7 भाइ बहिनी छन्।
ए 7जना। ए 7 भाइ बहिनी है।
हजुर
अब एउटा गीत सुन्छौँ आमा सुरुमा है, त्यसपछि कुराकानी गरौँला नि।
हजुर हजुर।
ल
गाई ग्वाला धर्मी जा, भैँसी ग्वाला लार्या भाइजा। गाई ग्वाला धर्मी जा, भैँसी ग्वाला लार्या भाइजा। कोही तोला जर्मी जा, बग्याल तिर लाउन्या। सल्यारे म खोटो, सलघारे म सालको कराल।
सल्यानको भाका है यो टप्पा, एकदम राम्रो गाउनुभयो।
हजुर हजुर।
अनि आमाले पहिला पहिला पनि बचपनमा पनि गाउनुभयो?
अलिअलि गाउँथ्यौँ बाबु।
ए अलिअलि गाउनुभयो है।
हजुर
यहाँ त एकदम उकालो छ होइन, डाँडामा घर छ, अग्लो ठाउँमा पानी कसरी बोक्नुहुन्छ, कति घन्टा लाग्छ त्यो पनि भनिदिनुहोस् त आमा।
हजुर। पानी हामी 2 घन्टा लाग्थ्यो, अहिलेको जमानामा हामीले तलबाट सोलरबाट तान्यौँ।
ए अहिले चाहिँ मोटर लगाएर तान्नु भएको छ, सजिलो भइरहेछ है। पहिले चाहिँ 2 घन्टा हिँडेर बोक्नुभयो।
सजिलो भइरहेछ। 2 घन्टाको बाटोमा हामीले पानी ल्याएर खाए हौँ।
ए अनि चामल कुटाउन, गहुँ मकै पिस्नको लागि चाहिँ कहाँ जानुहुन्छ आमा?
हामीहरू तल त्रिवेणी खोला जान्छौँ बाबु।
ए त्रिवेणी खोला है। कति घन्टा लाग्छ आमा?
हाम्रो लाग्छ ठ्याक्कै 3-4 घन्टा बाबु।
ए 3-4 घन्टा हिँडेर चाहिँ तपाईँ धान कुट्नको लागि, मकै पिस्नको लागि चाहिँ जानुहुन्छ है।
जान्छौँ बाबु, गाह्रो छ बाबु।
गाह्रो रहेछ त धेरै, फेरि उकालो बाटो छ है।
हजुर।
अनि यो ठाउँ त चिप्ले लेक भन्ने रहेछ नि त है।
शिवरतको ढाकाडमको चिप्ले लेक भन्छन् यहाँको।
छोराछोरी हुर्काउन पनि गाह्रो भयो होला, सानोमा लड्ने यताउता हुन्थ्यो होला नि त है।
अनि बोके बोकेर न काम गर्ने बाबु पहिले, अनि यस्तै ठारामुखी नबस्ने, अझै पनि त्यस्तै दुःखै काटिआछौँ पहिलेका मान्छेले,
ए छोराछोरी भिरमा लड्नुहुन्छ भनेर तपाईँहरूले बोकेर चाहिँ काम गर्नुहुन्थ्यो है।
बोकेर काम गर्थ्यौँ,
ए त्यति गाह्रो थियो।
गाह्रो थियो।
पहिले र अहिलेमा चाहिँ के फरक पाउनुहुन्छ आमा?
अहिले र पहिलेको धेरै, अहिलेको धेरै सुविधा छ बाबु, सुविधा छ।
ए अहिले सुविधा छ है। ए अहिले त फोन पनि होला नि आमासँग?
मेरो पनि फोन नम्बर पनि छ।
ए बुवा चाहिँ कहाँ जानुभएको छ हजुर श्रीमान?
बुवा इन्डिया बाबु।
ए भारतमा जानुभएको छ है।
हजुर।
कहिलेकाहीँ फोन गर्नुहुन्छ?
गर्नुहुन्छ।
ए के भन्नुहुन्छ उहाँले?
कोही गुन्टामा गएर छर्यौला घाँस काट्दाखेरि भैँसीहरू फालेर बर्तुन नसक्ने भए भन्न भन्नुहुन्छ।
ए त्यति माया गर्नुहुन्छ है। अनि कसरी बिहे भएको थियो? अलिकति रमाइलो पनि कुरा गरौँ है।
बिहे त अनि पहिलेको जमानामा त बाबु बाँधी बाँधेर पनि केटालाई मन चित्त नलाए पनि बाँधेर पनि आमाहरूले बिहे गरिदिए।
ए, पहिले त साई धितो लगाउने हुन्थ्यो नि आमा है?
साईहरू धितो लाउने हुन्थ्यो बाबु, हुन्थ्यो।
ए, अनि त्यो भगाएर लिएपछि रिसाल लगेर चाहिँ त्यो केटी भगाएको रहेछ है भन्ने पनि थाहा पाउने उता माइती पक्षमा हुन्थ्यो है? त्यस्तो पनि हुन्थ्यो रे भन्ने सुनेको।
हजुर हजुर, हुन्थ्यो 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 हुन्थ्यो।
अहिले त लभ भन्ने छ नि आमा, यो फोनमा
अहिले त यो मोबाइलको लभ भयो भने त बाबु केटाकेटीले फोटो देख्यो भनेपछि अहिले त बिहे गरिहाल्छन्।
ए, फेसबुकमा फोटो हेरेर, इन्स्टाग्राममा फोटो हेरेर त्यस्तो जमाना आइसक्यो है आमा?
हजुर, हेरेर अहिले जमाना त्यस्तो आइसक्यो बाबु।
ए, पहिले चाहिँ
पहिले त त्यस्तो थिएन बाबु, आमाहरूले बुवाहरूले हप्काई दप्काई अनि बाँधेर मैले भने ठाउँमा गइन भने तँ छोरी नै म मा नै म बा नै भन्न भनेर हप्काएर बिहे गरिदिन्थे बाबु।
ए त्यस्तो हुन्थ्यो आमा है।
हजुर,
ए, अनि तपाईँहरू श्रीमान श्रीमती कहिलेकाहीँ चित्त नबुझेको कुरामा झगडा गर्ने, हानाहान गर्ने केही गर्नुभयो?
नै गर्नु बाबु, हामीले
ए, एकदम प्रेमको साथमा चाहिँ बस्नुभयो है।
बस्यौँ, जस्तो भए पनि आमा बुवाले भने जस्तै गरी बसियो।
ए ए, जे होस्, त्यसरी चाहिँ बस्नुभयो। आमा बुवाको इज्जत, आमा बुवाको जुन संस्कार थियो त्यो संस्कारमा चाहिँ विवाह गर्नुभयो।
हामी घरको दैलाहरू कति उ गर्ने पोत्ने अनि केटी मान्छेले भनेर त्यस्तो गरेर पनि बसियो बाबु।
पहिलेको जमानामा त आमा अब घर लिपपोत गर्ने, बिहानै उठेर अनि भालेको डाकोसँगै ढिकी कुट्ने, जाँतो पिस्ने भन्ने हुन्थ्यो नि, गर्नुभयो तपाईँले?
गरियो बाबु।
ए
अनि भाले बासेपछि उठ्ने अनि घरको दैलोहरू पोत्ने अनि सासू ससुरालाई ढोग्ने अनि तिनी जुठा भाँडाकुटीहरू साँझिखेर माझ्ने अनि त्यति नगरेपछि यस्तीले के गरी खाले भन्न अगाडिका सासू ससुरा आमा बुवा के आमा बुवाहरूले पनि पति हाल्ने हिन्ती गर्ने त्यस्तो गर्थ्यौँ बाबु।
हजुर हजुर हजुर। ए, अहिलेका बुहारीहरू त आमाभन्दा छोरी तरुनी भने जस्तै होइन धेरै। आज हामी आमाको यो रमाइलो कुराकानी राखिरहेका छौँ। रिसेन्ट खबरबाट चाहिँ हामीले जानकारी पाएपछि आज हामी आएका छौँ यो अग्लो डाँडामा चाहिँ आमा एकदम राम्रो कुराकानी गर्नु हुँदो रहेछ भन्ने खबर हामीले पाएपछि आएका छौँ। एकदम रमाइलो पनि लाग्यो,
गाईको बाछो साइली राम रामको भिरैमा, राम रामको भिरैमा, गैलो शीतल गङ्गाको तिरैमा, गैलो शीतल गङ्गाको तिरैमा, सुन माया गङ्गाको तिरैमा। अघि जाने साइली गाईको नाउँ कोराली, गाईको नाउँ कोराली, रुनेस लाग्छ नबजाऊ मोरली, रुनेस लाग्छ नबजाऊ मोरली, सुन माया नबजाऊ मोरली।
एकदम मिठो छ आमा। यो चाहिँ साइली है, साइली गीत त गाउनुभयो।
हजुर,
हजुर चाहिँ घर परिवारको सदस्यमा चाहिँ कुन चाहिँ छोरी?
म काइली बाबु।
ए, काइली हो, साइली गाउनुभयो, काइलीले साइली गाउनुभयो है।
हजुर। काइलीले साइली।
त्यसमा घरबारे काइली भन्दै होइन हुन्थ्यो आमा है। ठिक छ, एकदम राम्रो गाउनुभयो, एकदमै रमाइलो कुराकानी भइरहेको छ आमासँग। अब हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। तपाईँसँगको दुःख सुखको कुरा, यो रमाइलो कुरा जति गरे पनि सकिँदैन। अझ भनौँ भने तपाईँसँग त जति कुरा गऱ्यो त्यति कुरा गर्न मन लाग्छ, एकदमै रमाइलो आमा हुनुहुन्छ।
हजुर
अब चाहिँ हामी पहिलेका कुरा गरौँ होइन।
हजुर
पहिले धेरै दुःख पाए भन्नुभयो, पढ्न पनि तपाईँले धेरै पाउनु भएन है।
हजुर।
स्कुल कति टाढा थियो आमा तपाईँको पालामा?
स्कुल हाम्रो ठ्याक्कै पर रामप्रसाद भन्ने हाम्रो दाई हुन्, अनि आधा घन्टा थियो, आधा घन्टा
हजुर, ए आधा घन्टा लाग्थ्यो है। तपाईँ सल्यानमै जन्मिनु भयो कि अरू जिल्लाबाट बसाइ सरेर आउनुभयो?
नै सल्यानमै जन्मिएको हो।
ए, सल्यानमै जन्मिनु भयो है।
हजुर हजुर
ए, जे होस्, दुःख धेरै पाउनुभयो, तर पनि अहिले यो 50 वर्षसम्म आउँदा पनि एकदम रमाइलो हुनुहुन्छ होइन, रमाइलो कुराकानी गर्नुहुन्छ।
हजुर
आज तपाईँको भिडियो संसारभर रहेका दाजुभाइ दिदीबहिनी, तपाईँ जस्तै उमेरका आमा सबैलाई चाहिँ हामी देखाइरहेका छौँ यो भिडियो होइन।
हजुर।
कस्तो लागिरहेछ आमा भिडियो बन्दाखेरि?
ठिकै लागेको छ बाबु, ठिकै लागेको।
ए ठिकै लागिरहेछ है। तपाईँलाई गायिका बन्ने, गीत गाउँछु म पनि, एल्बम रेकर्ड गर्छु भन्ने लागेन आमा त्यो बेला?
पहिले बुवाहरू छँदाखेरि थियो बाबु, हामीहरूलाई कलाकारमा महिना 3000 खुवाउने अनि कपडा फाल्सु उसैले बनाउने थियो।
हजुर हजुर।
बुवाको काल भयो 40 सालमा।
ए
त्यहाँबाट अब स्कुलैबाट हामी दुईटी जुम्ल्या छौँ के, म जस्तै जुम्ले बहिनी माथि छ, यहाँ माथि छ
हजुर हजुर। ए कहाँ हुनुहुन्छ? ए भनेपछि तपाईँहरू चाहिँ दुई बहिनी चाहिँ जुम्ले है?
जुम्ले।
ए उहाँले पनि गाउनुहुन्छ?
अनि
ए
सँगसँगै गाउने। अनि हामी कलाकारमा भर्ती हुन लागेका थियौँ।
हजुर।
पछि बुवाको काल भयो, त्यत्तिकै हामी कसले लग्छ र बाबु।
ए र हामी अन्त्यमा छौँ आमा। अन्त्यमा अब तिजको माहौल छ होइन, नेपाली समाजमा तिज एकदमै महिला दिदीबहिनीको महान चाड भनिन्छ, हरितालिका तिज, त्यसलाई भव्य र सभ्य रूपमा मनाइन्छ र तपाईँहरू पनि नाच्नुहुन्छ होला है गाउँमा।
हजुर हजुर हजुर।
अब तिजको गीत गाउनु पर्यो, आमाले गाएको त अब छमछम नाच्नुहुन्छ नि देशभरि है त। ल गाउनु पर्यो तिजको गीत।
बिहानै गोटे पानी भर्न जाना, सनमाउरी फुलले बाटो छेकेको, मलाई सनमाउरी फुलले बाटो छेकेको।
है ल है सर
50 वर्षको उमेर छँदा, 50 वर्षको उमेर छँदा, यो मैला छ कले भन्न सिगाको, यो मैला छ भन्न कले सिगाको, यो मैला छ भन्न कहिले सिगाको, यो मैला छ भन्न कले सिगाको।
ओहो है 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 सर चट चट। गाउँघरमै सीमित थियो यो प्रतिभा चाहिँ, र दुःख सुख मिडिया मार्फत केही सुनाउँ भन्ने पनि आमालाई आशा थियो होला।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद, यो दुःखहरू यो प्रतिभाहरू चाहिँ सुनाउनु भयो, धेरै धेरै धन्यवाद। अझ विशेष धन्यवाद त म रिसेन्ट खबर युनिटलाई दिन चाहन्छु, जसको सम्पर्कमा हामी चाहिँ आयौँ र तपाईँको भिडियो निर्माण गरेर सबै दर्शकलाई देखाउन पायौँ। एकदमै धन्यवाद प्रकट उहाँलाई पनि म गर्न चाहन्छु। र अन्तिममा आमाको यो प्रतिभा फल्दै फुल्दै जाओस्, अझ धेरै बाँच्नुहोस्, केही रोग व्यापी पनि नलागोस् तपाईँलाई, यो शुभकामना। र तपाईँको परिवारमा चाहिँ सधैँ सुख शान्ति छाओस् यही नै भन्न चाहन्छु। र आउँदै गरेको तिजको पनि धेरै धेरै शुभकामना दिँदै बिदा गर्छु आमालाई है त। नमस्कार।
हवस् त बाबु, नमस्कार।